हेलो एभ्रिवान, के छ हाल खबर, सन्चै हुनुहुन्छ? रोमानिया छोडेर स्पेन आइपुगेको ठ्याक्कै 3 महिना 2 दिन बित्यो। हेर्दा हेर्दै 3 महिना भइसक्यो यार रोमानिया छोडेर स्पेन छिरेको पनि। अहिले रोमानिया भएको भए सायद 3 महिना भनेको होइन, केही यसो हुन्छ नि त मान्छेलाई होइन। 3 महिना भनेको त तपाईँलाई अहिले भनौँ न किनभने पनि म हरेक महिना 70,000 चाहिँ नेपाल पठाउँथेँ त्यहाँ। 3 महिना भनेको त्यहाँ 7 तिया 21, 2,10,000 रुपियाँ अहिलेसम्म नेपाल पुगिसकेको हुन्थ्यो स्पेन आएर होइन। अहिले यहाँ उल्टै खर्च भइरहेछ, नेपालबाट पैसा मगाएर तपाईँलाई यताउति म्यानेज गरेर बस्ने अवस्था छ। काम दिगो काम छैन, काम भर्खर पाएको छ, हप्ता दिन भयो, दिगो काम छैन। हप्ताको 2 दिन काम छ, सोमबार र बिहिबार। अहिले बिहानको यहाँ 7 बज्यो, 8 बजीदेखि काममा हो म। अब निस्केर यहाँ काममा जानलाई तयार हुँदैछु। अब के भन्ने होइन, विगत भिडियोहरू धेरै आइरहेछ, धेरै कुराहरू, अब जस्तै स्पेनको अवस्थादेखि लिएर स्पेन आउने नआउने धेरै कुराहरू। अब सिमिल्यारिटी कन्टेन्ट भन्दा पनि अब तपाईँलाई यहाँको वास्तविक कुराहरू त भन्नु पऱ्यो नि, नाना थरी कुराहरू त गरेर काम भएन नि त होइन। अनि मैले यहाँ बस्दाखेरि चाहिँ के देख्छु के बुझ्छु भन्दाखेरि स्पेन चाहिँ तपाईँलाई आउने हो कि, तर स्पेन आउने हो, तर स्पेन सरकारले भन्छ आओ आओ मेरो देशमा बस, म तिमीलाई कार्ड दिन्छु होइन, पेपर दिन्छु, टिआरसी दिन्छु, भोलि पिआर दिन्छु भन्छ। तर के छ भन्दाखेरि यहाँ आउनु त आउने, तर यहाँ आइसकेपछि काम चाहिँ गर्न नमिल्ने क्या, इलिगल अरे क्या। अनि त्यो चाहिँ कसरी अनि बाँच्ने त हामी यहाँ? भन्न खोजेको स्पेन सरकारले भन्छ आऊ मेरो देशमा लगानी गर, बस, पैसा कमाएर आऊ क्या, पैसा लिएर आऊ, यहाँ 2 वर्ष आनन्दले बस, घुम, यहाँको आर्थिक टेवा बढाइदेऊ, यहाँको तपाईँलाई संस्कृति भाषाहरू पढ बुझ होइन, मेरो देशमा बस 2 वर्षभरि लिगल, तर त्यसरी बस, खर्च गर अनि पेपर बनाऊ भन्छ। अब हामी जस्तो मान्छे होइन, अरू विदेश भनेको कमाउन आएको हो होइन, कमाउन आएको हो नि त, कमाइन्छ होइन, घर परिवारलाई अलिकति साथ सपोर्ट हुन्छ होइन, आफ्नो आर्थिक अवस्था अलिकति राम्रो हुन्छ, भोलि आफ्नो भविष्य राम्रो हुन्छ, केही वर्ष विदेशमा कमाएर नेपाल फर्क्यौँ भन्ने सोच हुन्छ कसैको। अब यहीँ बस्ने पिआर पाऊँ, यहीँ टिआर बनाऊँ, यहीँ पिआर बनाऊँ, विदेशमै बस्ने सोच हुन्छ, सब आफ्नो सोच भएको मान्छेहरू हुन्छन् होइन। स्पेसल्ली स्पेन चाहिँ तपाईँलाई मैले देखेको भनेको त्यही हो क्या, स्पेन सरकारले हो यहाँ कार्ड दिन्छ, इमिग्रेन्ट्सहरू आऊ, जुन पनि देशको मान्छे आऊ मेरो देशमा बस, तर इलिगल मान्छेहरू लिगल मान्छेहरू आउन पाउँछ यहाँ, यहाँ आएर बस, यहाँ बसेर खर्च गर, अब काम पायो भने काम पनि गर, लुकीछुपी काम गर, तर काम पाएन भने चाहिँ 2 वर्षभरि यहाँ मेरो देशमा बस, नेपालबाट मगाऊ या अरू देशबाट मगाऊ, यहाँ बस खाऊ होइन, पेपर बनाऊ 2 वर्ष पछाडि, टिआरसी ल्याऊ, अनि आफ्नो बिजनेस गर्छु भने गर, के गर्न मन छ काम गर्छु भने गर, त्यस्तो हो क्या। अब हामी नर्मल मान्छे जो पनि स्पेन आउनुहुन्छ नि, मैले कतिजना भेटेँ होइन, रोमानियाबाटै आएको होइन, रोमानियाबाट आएको धेरैजनालाई भेटेँ, तर उहाँहरूले अब पोख्ने बाटो छैन, भन्ने बाटो छैन, तर धेरैजनाले रिग्रेट गर्नुभएको छ कि यहाँ आएर। जस्तै मै आएँ नि, अब मैले अस्ति एउटा भिडियो बनाएको थिएँ स्पेन नआउनु होला भनेर। अब कतिजनाले भन्नुहुन्छ आफू चाहिँ किन गएको त, धेरै बाटो भएर यस्तो उस्तो भन्नुहुन्छ कि। अब मेरो अवस्था, मेरो परिस्थिति, मेरो सिचुएसनले गर्दा म हिँड्नु पर्यो हो नि त, नभए म पनि हिँड्ने थिइनँ नि त। मेरो त तपाईँलाई 8-9 महिना त्यहाँ काम गरेको कम्पनी, मैले बुझेको कम्पनी, त्यहाँ मैले 70,000 मजाले नेपाल पठाउँथेँ, बचाउँथेँ खाएर बसेर होइन। अब त्यहाँ मेरो कम्पनीले पासपोर्ट त्यस्तै त्यस्तै गर्न थाल्यो, पासपोर्ट लिन थाल्यो विभिन्न कारणहरूले गर्दाखेरि मैले रातारात हिँड्नु पऱ्यो होइन। अब त्यो ठाउँमा छ, जे जस्तो होइन एक ठाउँ जानु थियो होइन, अब त्यो त्यस्तो इन्सिडेन्ट भएपछि अनि मैले स्पेन रोजेँ। अब स्पेन आउँदाखेरि तपाईँलाई यहाँ अब पोर्चुगलमा त धेरै साथीभाइहरू हुनुहुन्थ्यो होइन, पोर्चुगल बन्द भइसकेपछि अब भोलिको दिनको लागि एउटा फ्युचर सेक्योर गर्ने ठाउँ, कार्ड बन्ने ठाउँ भनेको अरूको अहिले अब पोल्यान्डतिर पनि अलिकति प्रब्लम छ, धेरैतिर प्रब्लम छ होइन, ग्रिसतिर पनि प्रब्लम छ, अब कार्डहरू बन्दैन, काम त पाइन्छ त्यतातिर, महिनाको लाख रुपियाँ, 80-90 हजार रुपियाँ मजाले घर पठाउन सकिन्छ, साथीभाइहरू चाहिँ गएर कमाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, तर कार्ड बन्ने सिस्टम अलिकति गाह्रो छ नि त। सो अब स्पेन चुज गरेर स्पेन हाम फाल्यो, तर स्पेन आइसकेपछि चाहिँ होइन अवस्था नाजुक छ क्या यहाँ तपाईँलाई। अब रुम पाउन गाह्रो, पाद्रोमिन्तो गर्न गाह्रो, डकुमेन्ट बन्छ बन्दैन, टुङ्गो छैन मान्छेको होइन, काम पाउँदैन। अनि यस्तो अवस्था भइसकेपछि यहाँ खर्च हरेक महिना तपाईँलाई 400-500 युरो खर्च हुन्छ क्या, नेपाली 50,000 हरेक महिना खर्च हुन्छ।
ल 2-3 महिना कमाएर पैसा बाहिर रोमानिया या क्रोएसिया या बुल्गेरिया कुनै कन्ट्रीबाट कमाएर पैसा ल्याउला, 3-4 लाख रुपियाँ ल्याउला, तर कहिलेसम्म धान्ने क्या? यहाँ 6 महिना, 8 महिना, 10 महिना कतिसम्म काम पाउँदैन, टुङ्गो छैन क्या। अब म पहिला मालागा बसेँ होइन, मालागामा पनि देखेँ, अब सिजनमा काम हुन्छ त्यहाँ, अब जस्तै एग्रिकल्चरहरू छ होइन। मालागा पनि मालागै सिटीमा थिइनँ क्या म, मालागादेखि तपाईँलाई 1 घन्टाभित्र एल्मोर्चे भन्ने ठाउँमा थिएँ होइन। अनि त्यहाँ पनि देखेँ मैले, अब सिजनको काम क्या त्यहाँ एग्रिकल्चर सिजनको काम, अनि त्यहाँ अब रेसिडेन्ट एरिया थियो। अहिले बार्सिलोनातिर आएको छु, बार्सिलोना छेउमा आएको छु, बार्सिलोनामा छु होइन। अब यहाँ यति मान्छे हुनुहुन्छ, यति मान्छे हुनुहुन्छ, यति बेरोजगार हुनुहुन्छ, यति देख्छु म होइन, यति भेट्छु म। अब नेपाली दाजुभाइ, इन्डियन, बङ्गलादेशी, पाकिस्तानी यति हुनुहुन्छ कि यहाँको दोकानहरूभन्दा यहाँको होटेल, यहाँको रेस्टुरेन्ट, यहाँको तपाईँलाई जति पनि भनौँ न दोकान सपहरू छन् त्योभन्दा बेसी यहाँ डबल छन् क्या बेरोजगारहरू, डबल छन्, त्योभन्दा डबल। त्यसरी कसरी काम पाउने क्या? अनि त्यो भइसकेपछि कसरी काम पाउने, या कसरी अपर्च्युनिटी पाउने? अब कतिजना नयाँ आउनुभएको पनि काम पाउनु भएको छ, कसरी पाउनु भएको छ त्यो चाहिँ अब फेरि तपाईँलाई कन्ट्याक्ट, जसको कन्ट्याक्ट छ, जो पुरानो साथीभाइहरू यहाँ काम गर्दैछ उनीहरूले मेरो साथी छ, मेरो भाइ छ, मेरो आफन्त छ भनेपछि नयाँ आएकोले पनि काम पाएको छ। या नयाँ मान्छेको कोही पुरानो यहाँ कन्ट्याक्ट छ, पुरानो मान्छेहरू हुनुहुन्छ भने उहाँहरूले काम लगाइदिनुहुन्छ। यदि तर तपाईँको कोही छैन, केही छैन, आफै आएर यहाँ गर्नुपर्छ भने चाहिँ लास्टै टफ सिचुएसन छ क्या एकदमै यहाँको वातावरण। म त भन्छु सबैलाई सजेस्ट गर्छु, त्यही भएर यदि तपाईँहरू यहाँ आउने होइन, यहाँ स्पेनमा कार्ड बन्छ भनेर आउनुहुन्छ भने धेरैजना डिप्रेसनमा जानुहुन्छ है। हरेक महिना तपाईँले 50,000 खर्च गर्न सक्नुहुन्छ भने कति महिना काम पाउनुहुन्न। दिनरात कति हिँड्ने मान्छेहरूले, बुझ्ने मान्छेहरूले, भर्खर भर्खरको यङ केटाहरू आएको छन्, उनीहरूले त काम पाएको छैनन्, अलिअलि बोल्न सक्नेहरूले होइन। अब तपाईँहरू आएर यो च्यालेन्जलाई म लिन सक्छु, यहाँ आएर भाषा पढ्नेदेखि लिएर अब पेपर बनाउनेदेखि लिएर रुम खोज्ने, काम खोज्ने गर्न सक्छु, यो सबै रिस्क उठाउन सक्छु भन्नु भने आउनु, welcome होइन। नभए म चाहिँ धेरैलाई भन्छु नआउनुहोस् क्या, धेरैजनाले रिग्रेट गर्नुभएको छ क्या, भन्नु मात्रै भएको छैन, कसरी भन्ने होइन उहाँहरूले होइन। मसँग पर्सनल्ली कुरा गर्दाखेरि कतिजना भेट्छु होइन, लेडिजहरूलाई पनि भेटेँ, दिदीबहिनीहरूलाई होइन, बेकार आएँ होइन, किन आएँ यस्तो लागिरहेछ अहिले, 3 महिना 4 महिना भइसक्यो आएको, काम पाएको छुइनँ होइन। काम खोज्दै म काम गर्ने ठाउँमा पनि आउनुभएको थियो दुई तिनजना दाजु दिदीबहिनीहरू होइन, साइप्रसबाट अनि रोमानियाबाट आउनुभएको दिदीबहिनीहरू आउनुभएको थियो। त्यही भन्नुहुन्थ्यो क्या, बेकार आए जस्तो लागिरहेछ अहिले चाहिँ दाइ, के गर्न आएँ यस्तो फिल हुन्छ होइन, अब आउन त आइहाल्यो, अब जे गर्ने गर्नै पऱ्यो होइन, त्यस्तो कुराहरू उहाँहरूबाट सुनिन्छ क्या। अनि त्यस्तै होइन, अब मलाई पनि अलिअलि नराम्रो त लाग्छ, तर जे होस् आफूले अब डिसिजन लिएर आइसक्यो, अब यहीँ स्ट्यान्ड हुने हो, यहीँ स्ट्रगल गर्ने हो, यहीँ अगाडि बढ्ने हो, जे हुन्छ हुन्छ होइन। तर यहाँको सिचुएसन अब तपाईँलाई काम पाउनेहरूदेखि लिएर रुम यस्तो गाह्रो छ नि। अब हेर्नु, रुमहरू पनि पाउन यति क्राइसिस छ अहिले रुमहरू पाउनलाई तपाईँलाई। अनि पाद्रोमेन्तो मेन डकुमेन्ट जुन त्यो बन्छ नि, नगरपालिकामा दर्ता गर्नुपर्छ नि, त्यो पनि धेरै डिफिकल्ट छ क्या। अब जुन घरमा बसिन्छ त्यो घरमा पाद्रोमेन्तै छैन, प्याक भइसकेको भन्छ। अनि तपाईँलाई एजेन्टले, नेपाली एजेन्टले, नेपाली दलालहरूले भनौँ या तपाईँलाई नेपाली दाजुभाइहरूले होइन, तपाईँलाई पाद्रोमेन्तो गरिदिन्छन्। अब कहाँको एड्रेसबाट गरिदिन्छन्, कुनबाट गरिदिन्छन् पत्तै लाग्दैन क्या। उनीहरूले गरिदिन्छन्। अब हेल्थ कार्ड बनाउने बेला कहाँ आउँछ, कुन जुन एड्रेस दिएको हुन्छ त्यही एड्रेस आउँछ क्या। तपाईँ बस्नुहुन्छ एउटा घरमा, सपोज तपाईँ बस्नुहुन्छ बार्सिलोनाको टोरोसा भन्ने ठाउँमा। अब टोरोसामा तपाईँले बस्नु भएको छ, तर तपाईँको त्यहाँ टोरोसामा जहाँ बस्नुहुन्छ त्यहाँ तपाईँको पाद्रोमेन्तोको फुल प्याक भइसकेछ त्यो घरमा टोरोसामा। भनेपछि अब तपाईँको एजेन्टले, अब तपाईँले भन्नुहुन्छ मलाई पाद्रोमेन्तो गरिदिए, उसले गरिदिन्छ साग्रादाबाट। जस्तै साग्रादा भन्ने अर्को उता ठाउँ, जस्तै टोरोसामा बस्नुभएको छ, साग्रादामा गरिदिन्छ। अनि साग्रादामा गरिदिएपछि अब त्यहाँको कुन घरबाट गरिदिएको, कसको घरबाट गरिदिएको, कहाँ जान्छ तपाईँको डकुमेन्ट? तपाईँले हेल्थ कार्ड बनाइसकेपछि त्यही एड्रेसमा जान्छ होइन। तपाईँ बसेको एड्रेस त त्यहाँ छ, तर त्यहाँ पाद्रोमेन्तो छैन। जुन घरबाट पाद्रोमेन्तो गर्यो त्यहीँबाट जान्छ। अब साग्रादाबाट पाद्रोमेन्तो गर्दैछ, साग्रादामा पुग्छ तपाईँको डकुमेन्ट। अनि त्यो पनि टुङ्गो छैन, कहिलेसम्मको हुन्छ, 6 महिना 1 वर्षको, कहिले काटिदिन्छन्, कहिले के गरिदिन्छन्, टुङ्गो हुँदैन क्या। अनि डकुमेन्ट बन्ने टुङ्गो छैन यहाँ। अब रुम भाडा यस्तो महँगो छ, यस्तो महँगो छ, 200 भन्दा मुनि त रुम भाडै भेटिँदैन, 200 युरोभन्दा मुनि रुम भाडा भेटिँदैन क्या अहिले। 200 युरो भनेको तपाईँलाई धेरै ठुलो रकम, खान तपाईँलाई 100-150 लागिहाल्छ, 300 भनेको लगभग तपाईँलाई 50,000, झन्डै 50,000 भनौँ होइन, 50,000 एराउन्ड भनौँ होइन, त्यस्तो अवस्था छ क्या। अनि त्यही भएर चाहिँ अनि यहाँ आएर दुःख पाउनुभन्दा, यहाँ आएर डिप्रेसनमा पर्नुभन्दा सोचेर विचार गरेर आउनु होला। किनभने मैले देखेको बुझेको धेरैजना अहिले स्पेन आउँदै हुनुहुन्छ नि त, स्पेन आइसकेपछि गर्ने के त, स्पेन आएर गर्ने के? अब कास्पेमा हेर्छु त्यस्तै दाजुभाइहरू दिदीबहिनीहरू यति जानुभएको छ एग्रिकल्चरमा काम हुन्छ भनेर। अब त्यहाँ साँच्चै भन्दा यति धेरै मान्छे भइसक्नु भएको छैन, के भन्ने क्या, सब ठाउँ त्यस्तै छ क्या अहिले अवस्था स्पेनमा। सो बुझेर आउनु होला है, बुझेर एकदमै आफूले बुझेर डिसिजन लिएर आउनु होला, त्यत्तिकै नआउनु होला। तपाईँहरूले राम्रो अब कमाउन उ गर्न जानुहुन्छ भने एग्रिकल्चरमा अब ग्रिस पोल्यान्डहरू गइरहनुहुन्छ, कार्ड बन्दैन भन्ने उ त छ, बरु त्यहाँ बसेर तपाईँले भोलिको दिनमा पेपर लिगल तरिकाले पैसा खर्च गर्नु भने त्यहाँ पनि कार्ड बन्न सक्छ। तर स्पेनमा चाहिँ आएर 2 वर्षसम्म अब धेरै नै गाह्रो चुनौतीपूर्ण हुन्छ यहाँ चाहिँ तपाईँलाई काम पाउनदेखि लिएर पेपर बन्ला। 2 वर्ष बसेपछि 2 वर्ष, लगभग 2.5 वर्षमा तपाईँहरूले पेपर कार्ड टिआरसी पाउनु होला, तर धेरै नै डिफिकल्ट च्यालेन्जेस हुन्छ त्यो 2 वर्ष चाहिँ यहाँ तपाईँलाई बिताउन होइन। सो आफूले विचार गरेर आउनु होला। अनि thank you for everyone होइन, जसले मलाई लाइक सब्सक्राइब गर्नुहुन्छ, हेर्नुहुन्छ मेरो भिडियोहरू। फाइनल्ली 6000 सब्सक्राइबर पनि पुगेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। लभ you all guys, धेरै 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 धन्यवाद। यो चाहिँ के आएछ हेर्नु है, डन्डीफोर आइरहेछ, यो चलाउनु हुँदैन, यसलाई चलायो भने फेरि यसले झन् गाह्रो पार्छ। हस् त गाइज, तपाईँहरूले माया गरेर मेरो 6000 सब्सक्राइबर पुगिसकेको छ। अझै मलाई साथ सपोर्ट दिएर माया गरेर अझै च्यानललाई सब्सक्राइब गरेर सेयर गरेर मलाई साथ दिनु होला। Love you all guys, bye bye.